कसैले बोलाउँदै नबोलाएको, सम्बन्ध पनि खासै राम्रो नभएको घरमा पाहुना लाग्न गएपछि हालत के होला? अहिले परराष्ट्र मन्त्री आरजु देउबा राणाको हालत ठिक यस्तै भएको छ। आरजु बिना निम्तो परराष्ट्र मन्त्रीको हैसियतमा बिहिबार भारतको दिल्ली पुगेकी थिइन्। उनी जर्मनीबाट सिधै दिल्ली गएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय गर्नका लागि छलफल गर्न उनी दिल्ली गएको चर्चा थियो। तर दिल्लीमा आरजुको हरिविजोग भइरहेको छ। भारतका कुनै पनि सरकारी अधिकारीले आरजुलाई भेट दिएका छैनन्। बिना निम्तो दिल्ली पुगेकी आरजुका कारण उनले आफ्नो मात्रै बेइज्जत गराएकी छैनन्, सिँगै नेपालको अपमान गराएकी छिन् र लज्जित बनाएकी छिन्। गत भदौमा परराष्ट्र मन्त्री भएपछि दिल्ली पुगेकी आरजुलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 1-to-1 meeting गरेका थिए, जसले आरजु मोदी सम्बन्धका बारेमा धेरैलाई झस्काइदियो। तर दोस्रो भ्रमणमा आरजुको दिल्लीमा कन्तविजोग भएको छ। आरजुको चाहना थियो प्रधानमन्त्री ओलीको आगामी भ्रमणको चाँजो पाँजो मिलाउने, तर भारतलाई लत्याएर ओली पहिलो भ्रमणका लागि चीन गएपछि भारत ओली सरकारसँग सन्तुष्ट देखिएको छैन। सायद त्यसैको परिणाम पनि हुन सक्छ दिल्लीमा आरजुको उपलब्धिहीन भ्रमण। आरजुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेकी थिइन्। तर सबैले आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरेको स्रोतको दाबी छ। आरजुले भेट्न चाहेका कसैले पनि समय दिएनन्, सबैको उस्तै सन्देश थियो, पछि भेटौँला। अरू कसैले भेट नदिए पनि आरजुले मोदीको पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेले त भेट दिनेछन् भन्ने आशा राखेकी थिइन्, किनकि आरजुले चौथाईवालेलाई रक्षाबन्धनका बेला राखी बाँधिदिएकी थिइन्। राखी बन्धनवाला दाजु बहिनीको सम्बन्धले पनि कूटनीतिमा कुनै काम गरेन। नयाँ दिल्लीमा समकक्षी डाक्टर एस जयशङ्कर लगायतसँग भेटेर प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्ने नेपाली विदेश मन्त्रीको अपेक्षा थियो। तर भारत सरकारका प्रतिनिधि मात्रै नभई सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूसँग समेत नेपाली परराष्ट्र मन्त्रीको भेट हुन सकेको छैन। गत भदौ पहिलो साता भएको भ्रमणका बेला आरजुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको भेटले व्यापक चर्चा पाएको थियो। उक्त भेटलाई लिएर यता प्रधानमन्त्री ओली समेत चित खाएका थिए। मोदीसँग आफू निकट रहेको देखाउँदै आरजुले संयुक्त राष्ट्रसङ्घको महासभाका बेलामा पनि अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता गराउन समन्वयकारी भूमिका निभाएकी थिइन्। तर यसपटक मोदी सरकारले आरजुलाई बिना निम्तो आएको भन्दै सबक सिकाइदिएको छ। तर पनि आरजु गलेकी छैनन्, बरु अरू उपाय लगाएर भए पनि कोही न कोही उच्च अधिकारी भेटेर फर्कने योजना बनाएकी छिन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मन्त्री देउबाले त्यसैका लागि भ्रमण 2 दिन लम्ब्याएकी छिन्, नत्र आरजु भोलि शनिबार काठमाडौँ फर्कने तयारीमा थिइन्। यसबीचमा हाई लेभलको मिटिङ हुन नपाएपछि मन्त्री आरजुले आज दिल्लीमा नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी छिन्। आरजुले सम्बोधन गरेको कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूतहरू सहभागी भएका थिए। दिल्लीमा परराष्ट्र मन्त्रीको राजनैतिक भेटवार्ता हुन नसकेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण अनिश्चित बनेको छ। चीनबाट फर्केपछि मङ्सिर 20 गते एयरपोर्टमै ओलीले छिट्टै भारत भ्रमण एरेन्ज गर्ने बताएका थिए। तर एरेन्ज गर्न भारत पुगेकी नेपालका परराष्ट्र मन्त्री आरजु देउबा राणाको कन्तविजोग भएको छ।